माछा पनि हामीले मगाइसकेका छौँ, 1 किलो माछा हैन।
त्यहीँनिर राख तातेर।
हेलो एभ्रिवान, स्वागत छ मेरो ब्लगमा, न्यू डे न्यू ब्लग। आज चाहिँ एकदमै ठन्डी भएको कारणले हाम्रो घरमा चाहिँ केही स्पेसल हुनेवाला छ हैन। काम पनि छैन आज चाहिँ, खानपिन त्यति हो। त्यही हिसाबमा चाहिँ आज हाम्रो यो घरमा केही स्पेसल हुनेवाला छ हैन। फरक हेर्दै गर्नुहोला के स्पेसल रहेछ त हैन। आज चाहिँ धेरै ठन्डी छ कि धेरै, हामी चाहिँ बाहिर निकाल्न सकेको छैनौँ। त्यही हिसाबमा आज चाहिँ हामी खाना पकाएर खान्छौँ हैन। कस्तो बन्छ त आजको खाना, के के हुन्छ त हैन, हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक अवश्य गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है त। धेरै ठन्डी भएको कारणले हामीले चाहिँ यत्रो यत्रो मुढाहरू लगाएको छ हैन। अब चाहिँ भात पाक्दैछ हाम्रो। यता मछली माछा पनि हामीले मगाइसकेका छौँ, 1 किलो माछा हैन। 1 किलो माछा चाहिँ हामीलाई 5 जनालाई हो हैन। अब मछली पकाउँछु। पारामा मसला पिसिँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो गाउँघरमा पिसिने यसरी पिस्छन् गाउँघरमा। मसला पनि हाम्रो रेडी भयो पिसेर। अब चाहिँ हामी माछा बनाउन जान्छौँ। हामीले चाहिँ कडाइ चढाइसकेका छौँ। अब चाहिँ यसमा के के हाल्छौँ हामी हेर्दै गर्नुहोला। तेल हाल्दैछौँ हामी चाहिँ पहिला। हाम्रो चाहिँ ग्रेभी रेडी भयो। अब चाहिँ माछा हाल्छौँ हामी।
खुन्देखि जोरङ्ग
परेमा त पोखिन लाग्यो नि त। यतिर आऊ, यतिर यसरी।
भाँडो नाम हुँदा हाम्रा घर पोखिने यो गाई जब त्यो भिडियो अन गरेर सुत्तो म त।
हाम्रो माछा चाहिँ रेडी भयो गाइज, देख्न सक्नुहुन्छ तपाईँहरू। मजाले खाइन्छ ठन्डी ठन्डी मौसममा। वाह, हाम्रो चाहिँ बासमती चावलको भात पनि रेडी भयो। अब चाहिँ यसमाथि टक्क ग्रेभी हालिन्छ, मस्त खाइन्छ कि ठन्डो ठन्डो सिजनमा। यार
चार चार फुटका भएका छन् क्या। लाकडा भइगयो क्या। अब देख्ने न फोटो क्या अब।
साना साना काँडा खाना निकाली खा।
बजे क्या खाने हो?
झोल हाल।
निचेर खाऊ है झोल, तिमीले सकेला भ्या।
झोल नानु भात हाल।
छाइ खाने भनेर अगाडि बनाउनु दिएको होइन परस। छाइ खाने भने मान्छे छाइ खाऊ। मैले त रस खाने भने बनाएको हो। अझ भात।